एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। मैले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग जुन बिहे गर्ने निर्णय गरेँ, अब तत्कालीन समयको म यहाँ धेरै व्याख्या गरिरहन चाहन्न। मूलत यही मेरो एउटा करुणा भएको भावनाले गर्दा मैले थुप्रै चुनौतीहरू हुँदा हुँदै पनि यही मेरो करुणा भावले जितेर तत्कालीन समयमा अथवा 37 वर्ष अगाडि उहाँसँग मैले बिहे गर्ने निर्णय गरेँ। यो निर्णय म आज यो स्थानमा हुन्छु अथवा उहाँ कुनै समय मन्त्री प्रधानमन्त्री होला भन्ने खालको कुनै पनि एउटा महत्त्वाकांक्षा मैले राखेको थिइनँ। तर पनि समय र परिस्थितिले र न्यायप्रेमी नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णको सहयोगबाट आज उहाँ चार चारपल्ट यो देशको प्रधानमन्त्री हुन सफल हुनुभएको छ। यसमा तपाईँहरू सम्पूर्णको साथसाथै मेरो पनि केही योगदान अवश्य पनि छ। तसर्थ पनि हामी सबै उहाँको यो सफलताको लागि हामी सबैको केही न केही योगदान छ भन्ने कुरा मलाई लाग्छ। त्यसैले पनि मैले यो किताबको नाम करुणा भनेर राखेकी हुँ। अब त्यसपछि मलाई यो सायद गएको हप्ता होला अनलाइनमा यो किताबको एउटा अंश प्रकाशित भयो र आजको डेट, लोकार्पण गर्ने डेटको बारेमा पनि त्यहाँ कुराहरू आयो। त्यसपछि थुप्रै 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 कमेन्टहरू के के यस्तै उस्तै आयो। मैले अब सबै न पढ्न भ्याउँछु न हेर्न भ्याउँछु, मैले सबै पढेको होइन। र एउटा दुईटा यसो छास्स छुस्स चाहिँ नि केही केही हेर्दाखेरि एउटा दुईटा कुरामा यहाँ तपाईँहरू समक्ष मैले राख्नै पर्छ कि भन्ने मलाई चाहिँ नि लाग्यो। हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। मैले जानेसम्म हाम्रो केपी सरले पनि आफ्नो घर आँगन अथवा आफ्नो खेतबारीमा उहाँले पनि अवश्य गोठालो पनि भइयो होला, घाँस पनि काट्नुभयो होला, अन्य कामहरू पनि गर्नुभयो होला। यो त गर्वको कुरा हो नि। किन हामीले नेपालको कृषि र हाम्रो एउटा अन्नदाता कृषि भएन भने, कृषि उत्पादन भएन भने हामी के खाएर बाँच्छौँ त? सधैँ अर्काले दिएको मात्रै खाएर त हाम्रो जिन्दगी सार्थक हुँदैन होला।